विक्रम सम्वत 2076 साल मङ्सिरभित्र सम्पन्न गर्ने गरी गोरखा दरबार पुनर्निर्माणका लागि 2074 कार्तिकमा पचली शिवको जेभीले पुरातत्व विभागसँग 4 करोड 37 लाखमा ठेक्का सम्झौता गरेको थियो। तर निर्माण सकिनुपर्ने समयावधि टुङ्गिन 2 महिना बाँकी रहँदा दरबार पुनर्निर्माण जग राख्नमै सीमित भएको छ।
मेरो बुझाइमा 40% जति भयो जस्तो लाग्छ।
ग्राउन्ड फ्लोर जग बसाल्ने काम भएको छ, त्यो बाहेक अरू के के काम भइरहेछ?
अरू काम त त्यही हो, अब कार्भिङ गरिरहेको छ काठ झ्याल ढोकामा होइन। अब लास्ट भनेको त्यही अब एक दुईवटा झ्यालमा बाँकी होला त्यो कार्भिङ गर्नु, अरूमा सबैमा भइसक्यो। अब मेन ढोका पनि सिद्धिसक्यो, आज राख्ने प्लान हो मेन ढोका पनि, अरू त सबै भइसक्यो।
पुरातत्व विभागले भने आँखाले देखिने काम नभए पनि दरबार पुनर्निर्माणको काममा प्रगति भइरहेको दावी गरेको छ। पुनर्निर्माण ढिलाइ हुनुमा भने ठेकेदार र प्राधिकरण दुवैका तर्फबाट कमजोरी भएको स्वीकारोक्ति विभागका कर्मचारीको छ। झन्डै 2 वर्षसम्म जग निर्माणमा अल्झिएको निर्माण कम्पनीले बाँकी काम चाँडो गर्न चासो देखाएको छैन। पुनर्निर्माण ढिलाइ हुनुको कारणका बारेमा दरबार हेरचाह अड्डासँग समेत चित्त बुझ्दो जवाफ छैन।
कन्ट्र्याक्टरलाई चाहिँ किन काम रोकियो, यस्तो के किन भयो भनेर उहाँलाई भन्दाखेरि उहाँको एउटा डिजाइन चेन्ज भयो भनेर हामीलाई बताउनु भयो। अब दरबारको डिजाइन पहिला प्राविधिकले दिएको डिजाइनबाट चेन्ज भयो, त्यसमा पनि हामी अलमल भयौँ। अर्को कुरा हामीलाई चाहिँ त्यो डिजाइन चेन्ज हुनासाथ हाम्रो काठहरूको साइजहरू नमिल्ने हुनाले काठ पाएनौँ भनेर हामीलाई लामो समय काठमा रोकिएको चाहिँ कन्ट्र्याक्टरले चाहिँ काठमा रोकिएको कुरा बताइरहनु भयो। हामीले पटक पटक उहाँलाई टेलिफोन गर्थ्यौँ, काठमा नै यसरी रोकियो, डिजाइन चेन्ज भयो भनेर भन्नुभयो। अब त्यसो हो भने अब तपाईँले चाहिँ एकदम टाइममा चाहिँ काठ ल्याउने खोज्ने गरेर गर्नु पर्यो र यो ढिलासुस्तीलाई चाहिँ तपाईँले चाहिँ अब हुँदैन, गर्दिनँ, अब हामी छिटो गर्छौँ भन्ने एउटा चाहिँ सबैलाई विश्वस्त तुल्याउनु पर्यो भनेर हामीले उहाँलाई चाहिँ भनिरहेका छौँ।
सरकारवालाको लापरवाहीका कारण सम्झौता भएको 23 महिनासम्म जग निर्माण बाहेक अरू काम भएको छैन। निर्माणस्थलमा एक सातादेखि कामदारहरू देखिन थालेका छन्। 3-4 जना इट्टा सफा गर्ने र सामान्य सिकर्मीहरूले काठको काम गरिएको अवस्थामा भेटिने गरेका छन्। स्वदेश तथा विदेशबाट गोरखा दरबार हेर्न पुग्नेहरू भने भग्न अवशेष हेरेर निराश हुँदै फर्कने गरेका छन्। वैशाख यता प्रमुख दलका शीर्ष नेताले अनुगमन गरेर पुनर्निर्माणमा चासो देखाए पनि कामको गति उस्तै रहेको छ। गोरखा दरबार 2072 वैशाख 12 को विनाशकारी भूकम्पले पूर्ण रूपमा क्षति पुगेपछि 2074 पुसबाट भत्काएर पुनर्निर्माण सुरु गरिएको हो। कैलाश बाबु श्रेष्ठ, गोर्खा।